आएको देख्दा अत्यन्त खुसी र हर्षित छु यो भित्र। तर म यहाँबाट बाहिर जान्छु, मलाई लाग्छ मेरो नगर जति यहाँ चाहिँ लेखिएको छ, देखिएको छ, बोलिएको छ, तर गाउँमा जाँदा मैले यो एक वर्षभित्र त्यस्तो 17का वडावासीहरूले, अन्य मित्रहरूले, अत्यन्त विपन्न मान्छेहरूले त्यो देख्दा मलाई त्यस्तो कुनै फरक भएको उहाँहरूको गुनासो सुन्दा मलाई त्यो नपाएको र त्यो सुनाइदिनु होला, तपाईँ त त्यहाँ पुग्नुहुन्छ भन्ने हिसाबले पनि मैले एक दुई कुरा यहाँ राख्न गइरहेको छु। र मेरो प्रमुख कुरा छ, म आफू वडा सदस्य आज लगभग 13-14 महिना हुँदा वास्तविक क्षमता विकासको एउटा कार्यक्रम छ। मैले के बोल्ने हो, के गर्ने हो, मेरो कानुनी पाटो के हो, यो मलाई थाहा छैन। के कुरा मैले राखौँ यो नगर सभामा, अलिक बढी बोलौँ भने कसैको अधिकार खोसिने हो कि, अथवा मेयर साहबले बोल्ने कुरा मैले बोल्ने हो कि, वडा अध्यक्षले बोल्ने कुरा मैले बोल्ने हो कि भन्ने मलाई डर लाग्दा लाग्दै पनि मैले राख्ने तपाईँहरूसँग जमर्को गर्दैछु। नगर प्रमुखज्यू, कुरा के हो भने हाम्रो अमरापुरी पशु सेवा केन्द्रको अत्यन्त त्यहाँ गाह्रो छ। पशुपालन त्यहाँ ठुलो क्षेत्र हो। यो 14-17मा यता हर्कपुरमा त एउटा छ, त्यहाँ मान्छेहरूको पहुँच चाहिँ पुगेको छैन। पशु सेवा केन्द्र र एउटा डक्टर भयो भने अहिले त डक्टर सबै डक्टर त्यहाँ हामीले डक्टर साहबै भन्छौँ जसलाई पनि, विशेष डक्टरको चाहिँ अत्यन्त खाँचो छ, जसको गर्भाधान गराउनको लागि पशुहरू हामी वास्तविक तलसम्म पुग्यौँ भने मात्र वास्तविक नगरको विकास हुन्छ। पशुहरूको त्यो बाँझोपन कसरी हट्छ, हामी जो पाइ त्यही डक्टरले त्यसको चाहिँ गर्भाधान गराउँदा त्यसमा ठुलो समस्या देखिएको कुरा म गाई फार्महरू थुप्रै मान्छेहरू र म आफू पनि पशुपालक भएको कारणले यो समस्या हजुर समक्ष राख्न चाहन्छु। यसै गरी एउटा नगर अस्पताल छ जहाँ हप्ताको 2 दिन मात्र त्यहाँ चाहिँ यो भिडियो एक्सरे इसिजी हुन्छ, सोमबार र बिहिबार। यसले चाहिँ तपाईँको 18 नम्बर 3 नम्बरबाट त्यहाँ पुग्नु भएको छ, जसको अध्यक्ष स्वयं हाम्रो मेयर साहब नै हुनुहुन्छ। त्यसको लागि चाहिँ हप्ताभरि नै त्यसको त्यो भिडियो एक्सरे र इसिजीहरू त्यो कार्यक्रम रहोस्, जहाँ मान्छे कुर्छ कुर्छ अनि सोमबार चाहिँ तपाईँको चाहिँ भ्याइन्छ, उसको त डक्टर साहबहरूको कुनै एउटा टाइम भ्याइयो भने मान्छे बिहिबारसँग रह्यो, बिहिबारको समय फेरि चाहिँ सोमबार आयो, यसले ठुलो असजिलो पारेको छ। हाम्रो स्वास्थ्यले जतिसुकै लेखे पनि त्यसले कुनै अर्थ लाग्दैन। त्यस कारणले यसलाई अत्यन्त हप्ताभरि नै त्यसको चाहिँ पूर्णता कायम रहोस् भन्ने मेरो, मैले आफूले पनि सेवा लिँदा र त्यहाँ पाएको देख्दा यसलाई यसको यो काम आउँदो उसमा तुरुन्त गर्नुहुनेछ भन्ने आशा राख्दै मैले यसलाई उ गर्दछु। यसै गरी हाम्रो यस सम्पूर्ण यो गैँडाकोट वास्तविक कृषि जे जे भने पनि कृषिमा आधारित छौँ। यसलाई कृषि माटो परीक्षण निःशुल्क हुनुपर्छ। यो त्यसरी हप्ता त्यो एउटा उ लिएर होइन कि तपाईँको यहीँ नै हुनु पऱ्यो कि तिनवटा ठाउँमा गैँडाकोट, हर्कपुर, त्यो चारवटा वार्ड र तिन ठाउँमा हाम्रो चाहिँ अनिवार्य हुनुपर्छ। त्यसलाई शिविरबाट होइन, किनभने यो मान्छेहरू शिविरमा आउँदाखेरि चाहिँ हुर्र जान्छ, हुर्र हुन्छ, त्यस्तो होइन। त्यहाँ सधैँ दियो भने त हाम्रो अहिले माटोको उर्वरा शक्ति अत्यन्त बिग्रिएर चाहिँ खेतीमा बहुत ठुलो समस्या परेको छ। र के भन्छ त्यो एउटा चाहिँ कृषिको लागि चाहिने पहिला जेटिओहरू भन्नुहुन्थ्यो, खै त त्यो अहिलेसम्म नभएको, त्यो चाहिँ खै। र कृषिले हाम्रो कति अहिले तपाईँ कत्रो खडेरी पर्यो, कहाँ चाहिँ कति हेक्टर जमिन सिँचाइ छ, कति हेक्टरमा छैन, कहाँ कुलोको चाहिँ पानी लिएर हामी सिँचाइ गर्न सक्छौँ, के छ यसमा नगरपालिकाको? मलाई कृषि योजनाको तर्फबाट सम्पूर्ण जानकारी पाउन पाए अत्यन्त राम्रो हुन्थ्यो जस्तो लाग्छ। र यसै गरी र वास्तविक सामुदायिक वन, स्थानीय वन ऐन बन्यो भने हामीले अति सुलभ तरिकाले यहाँको दाउरा, काठ, घाँसहरू सबै निकाल्न सक्थ्यौँ। यसको लागि के पहल भइरहेको छ? हामी काठ लिन जान्छौँ, यहाँको मान्छे तपाईँको चाहिँ डिभिजनले कहाँ पठाउँछ, दुम्कीबास पठाउँछ, दुम्कीबासले कहाँ पठाउँछ, माथि 18 नम्बर पठाउँछ। यस्तो समस्या छ। यो तपाईँको चाहिँ एउटा त्यो टिसेनबाट कुनबाट काठ बाँड्ने कुरा गर्दैछु मैले। र अझै साथै यो गैँडाकोट नगरपालिकाको 4-5वटा वनहरू छन् जो पहिला के त्यो वैज्ञानिक वन थियो, त्यसलाई अहिले चाहिँ अर्को वनमा ढालेको छ। त्यो वनहरू अहिलेसम्म काठ चाहिँ के कारणले चाहिँ वास्तविक बाँड्न पाइएको छैन? त्यो काठहरू रोकिएको छ, सामुदायिक वनले काठ बाँड्न नपाएर अल्पत्र भएर बस्नुभएको छ। त्यसको लागि के छ हाम्रो स्थानीय वन ऐन, वनका समितिहरूको के पहल भइरहेको छ, त्यसको पनि जानकारी माग्दै मैले अत्यन्त निहुरा काम जे काम गरिएको छ त्यसलाई जनताले पनि तल्लो गर्भको मान्छेहरूले पनि आहा भन्ने भयो भने मात्र हामी सम्पन्न हुन सक्छौँ, नत्र भए कापी कागजको उसले केही हुन नसक्ने भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। जय नेपाल।